बेवारिसे व्यवस्थापनका अभिभावक भनेर चिनिने विनयजङ बस्नेत अहिले हिरासतमा हुनुहुन्छ।
हजुर,
पहिला त तपाईँको अभद्र व्यवहारको मुद्दा दर्ता गरिएको थियो, तर आज आएर फेरि त्यसलाई साइबर क्राइममा कन्भर्ट गरियो भनिँदैछ। के भन्नुहुन्छ यो विषयमा?
हो, ठिक सूचना तपाईँले लिनुभयो। महानगरीय प्रहरी परिसर टेकुका प्रमुख एसएसपी अशोक सिंहलाई उद्धृत गर्दै अहिले तातो तातो हट केक जस्तै समाचार भाइरल भएको छ र त्यसको सत्यापन पनि हामीले पुष्टि गरिसकेका छौँ। उहाँका अनुसार विनयजङ बस्नेतजीबाट लिइएको मोबाइल अहिले डिजिटल फरेन्सिक ल्याबमा पठाइएको छ। यसको मतलब के हो भने जो बहुचर्चित ढङ्गले विनयजङजीकै भनाइलाई कोट गरेर उहाँकै त्यो बुलन्द अभिव्यक्तिलाई, एकदम तातो अभिव्यक्तिलाई लिएर उहाँले भन्नुभएको थियो नि, सपनालाई म सिद्ध्याइदिन्छु, मारिदिन्छु, मसँग ती नाङ्गा फोटा र अश्लील तस्बिरहरू छन्, देखाइदिउँ भनेर उहाँले भन्नुभएको थियो नि। हो, त्यही भनाइलाई आधार बनाएर उहाँले पेनड्राइभमा भएको अथवा मोबाइलमा भएको सामग्री भनेर जे भन्नुभएको थियो सायद त्यो डिलिट भएको छ र तर डिलिट भएकोलाई पनि रिकभर गर्न सकिँदो रहेछ। डिजिटल फरेन्सिक ल्याबमा प्रहरीले पठाएको समाचार आएको छ। त्यो सँगै रिकभर हुने बित्तिकै उहाँलाई साइबर क्राइमको केस ठोक्ने भन्ने एउटा तयारी र त्यति मात्रै होइन, सेक्सुअल हेरेसमेन्टको पनि अर्को केस लगाउने भनेर तयारी गरेर एकपछि अर्को मुद्दाको खत तयार गरेर विनयजङ बस्नेतलाई निस्किनै नसक्ने अथवा निस्किन खोजे पनि फेरि कराबजाम बनाउने भन्ने खालको एक खालको घेराबन्दी गरिएको भन्ने मैले बुझेको छु। यदि त के भन्नु, प्रहरीले त्यो मोबाइल त्यत्तिकै पठाउँदैन, सायद बयान लिएर अथवा सुराग प्राप्त गरेर पठायो। त्यस्तो नाङ्गो फोटो किन राखेको विनयजी? तपाईँले हिजो खुट्टा ढोग्नु भएको छ सपना नानुको, फेरि दोस्रो श्रीषा कार्की कुनै नारीले बन्नु नपरोस्, कसैले आत्महत्या गर्नु नपरोस्। यो खास गरी नारीको मामिलामा चाहिँ एकदम संवेदनशील हुन्छ नाङ्गो फोटो, नाङ्गो तस्बिर अथवा भिजुअल। नम्रता श्रेष्ठ बाल बाल बचेकी छिन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि यो केस बडो जटिल संवेदनशील हुँदै गएको छ।
तर बारम्बार भनौँ न एउटा यौन दुर्व्यवहारको कुरा यतिखेर चलिरहेको छ, जबकि त्यो समयमै हुनुपर्थ्यो भन्ने तर्क उठिरहँदाखेरि जस्तो बुवा आमालाई हतियार बनाएको हो कि सपनाले, उहाँले त आएर आफ्नो अभिव्यक्ति राख्नु भएको छैन नि भन्ने तर्क छ।
मैले नेपाल प्रहरीमा असाध्यै गौरवशाली स्थान बनाउनु भएका पूर्व आइजी सर्वेन्द्र खनालज्यूसँग पनि यो फरेन्सिक डिजिटल ल्याबको विषयमा कुराकानी गरेको थिएँ। उहाँको अनुसार नेपाल प्रहरीले एक महिनाभन्दा उता डिलिट गरिएको चाहिँ रिकभर गर्न सक्दैन, त्यो ल्याबले विदेशमा पठायो भने त सक्छ, तर यहाँ चाहिँ त्यतिभित्र डिलिट गरिएको फोटो रिकभर हुन सक्छ भनेर भन्नुभएको छ। जहाँसम्म तपाईँको यो प्रश्न ठिक हो, किनभने पानी धेरै भकभक उम्लिएपछि केही क्षणपछि झिम्लिन्छ, झिम्लिएपछि फुद्राउन खोजेको खसीको भुत्ला पनि भुत्रिँदैन। त्यस कारणले गर्दाखेरि हुन सक्छ अब ती निर्दोष बुवा आमा जो अत्यन्तै इनोसेन्ट देखिन्छन्, सपनाको जन्मदिनी बुवा आमा, उनीहरूले आएर मेरो छोरीमाथि हातपाई भयो, शरीर गिजोल्ने चेष्टा भयो, ओछ्यानमा बोलाइयो, मोबाइल फुटाइयो, रक्तामे हुने गरी पिटियो भनेर पनि भनेका छन्। यदि यो कुरा सत्य हो भने इन टाइम त्यही बेलामा त्यो पवित्र सम्बन्धको कभरभित्र जुन भयङ्कर ढङ्गको गल्ती गरेका छन् विनय बस्नेतले, त्यो विषयलाई तथ्य र प्रमाणसहित घाउ पनि आलो थियो होला, के थियो होला, त्यही बेलामा केस किन गरिएन, मौका आउँछ पर्खिँदैन, भएको खुलो फर्किँदैन भने जस्तो अहिले किन गरियो भन्ने कुरा पनि प्रश्न उठेको छ। खैर, एउटा कुरा तपाईँले ख्याल गर्नुहोला कि सपना नानुको पनि हामी उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, जे होस्, उनले प्रगति गरेकी छिन्, त्यसमा हामी बधाई नै दिन्छौँ। अर्को कुरा चाहिँ के छ भने हिजो गडफादर मानेको सपना नानुको पनि त करियर हामीले हेरेको छौँ नि त। +2 बिगारेकी एउटी युवती हुन्, चेतना र लेभल योग्यताको हिसाबले खरदार लेभल हो उनको, त्यहाँभन्दा माथि केही पनि छैन। उनले पढ्नुपर्छ, उनले +2 गर्नुपर्छ, त्यहाँभन्दा अगाडि बढ्नुपर्छ भनेका छौँ। रिहेबिलिटेसन सेन्टरमा गएकी हुन्, घरबार पनि बिग्रियो, त्यसकारण त्यत्तिकै युवतीले यति प्रगति गर्नु ठुलो कुरा हो। उनी केटाकेटी पनि होइनन्। फेरि विनय बस्नेतले यत्रो संसारमा चिनाइदिए, कामहरू सिकाइदिए, व्यवहारिक लासको व्यवस्थापन भयो, राम्रो कुरा हो, सम्मान थापिरहेकी छिन्, पुरस्कार थापिरहेकी छिन्। हामी कहाँ एउटा भ्रमको खेतीपाती के हुन्छ भने हेर्नुहोस् है, जति जो जे हो त्यो रूपमा प्रस्तुत गरौँ। सपना रोकालाई नोबल पुरस्कार पाए सरहको अथवा पुलित्जर पाए सरहको अथवा ओस्कार भेटे जस्तो अथवा कुनै अन्तर्राष्ट्रिय म्याग्सेसे पुरस्कार पाए जस्तो अतिशयोक्ति अतिरञ्जित किन गरियो? जबकि पोहोर साल पनि कोही CNN बीबीसीको 100 वुमन्सको सूचीमा कोही थियो, अर्को साल कोही हुनेछ। यो त पुष्पा बस्नेतले CNN हिरोजको रूपमा एक्लै पाएको टाइटल जस्तो पनि होइन, जबकि पुष्पा बस्नेतलाई बरु CNN heroes भइसकेपछि अमेरिकामा बोलाएर सम्मान गरिएको थियो। खोइ त अहिलेसम्म सपना रोकालाई कुनै अन्तर्राष्ट्रिय निकायले याद गर्नुहोला, राष्ट्रपतिका 20औंचोटि अनुरोध गरिसकेपछि दुर्लभ दर्शन भेट दिएको हो। अनि मन्त्रीहरूका पनि वास्तवमा उनले लबिङ गरेर उनकै पक्षबाट लौ न मलाई सम्मान दिलाइ पायौँ भनेर भनेको उनीहरूले सम्मान गरेको कुरा आएको छ। त्यस कारणले गर्दाखेरि यो कुनै महावीर पुन सन्दुक रुइतले पाएको सम्मान जस्तो पनि होइन। र मैले यति कुरा भनौँ कि वास्तवमा तपाईँलाई मलाई तपाईँहरू नै भन्नुहोस्, 100 वुमन्समा अब उनी अन्तर्राष्ट्रिय रूपमा चर्चित भइन् रे। बीबीसी भनेको एउटा सञ्चार संस्था हो, कान्तिपुर जस्तै, त्यसले एउटा सूची प्रकाशित गरेको हो। 99 जना नारीको नाम भन्नु न त, अरू 100 वुमनमा परेको सकिँदैन नि त, अरूलाई मतलबै छैन, आफ्नो देशको अलि नाम चलेको होला। कान्तिपुरले दिएको सम्मान जस्तै हो क्या, त्यो चाहिँ अन्तर्राष्ट्रिय समाचार संस्था हो। त्यसकारण जो जे हो त्यो रूपमा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। मैले यति भनिसकेपछि तपाईँलाई अर्को कुरा पनि के निवेदन गर्न चाहन्छु भने, अब हेर्नुहोस्, अब यति भइसकेपछि सपना नानु अहिले म तपाईँलाई भन्न चाहन्छु, आज 2 दिन 4 दिन तपाईँको हाई हाई भयो होला, सम्मान आयो, पैसाको थुप्रो लाग्यो होला, तर जिन्दगी सधैँ यस्तो हुँदैन। तपाईँले माफी दिनुहोस्, म यो भन्छु, यदि माफी दिन लायक घटना छैन, विनयले गम्भीर कुकर्म गरेका छन् भने हामी पनि उनलाई सातखत माफी दिनुपर्छ भन्ने पक्षमा छैनौँ। यसरी नाङ्गो फोटो राखेर, अश्लील तस्बिर राखेर, भिडियो राखेर बस्न पाइँदैन, कसैको ज्यान जान सक्छ। विनयजीले पनि आत्मघात नगर्नुहोस्, हरेस सरेस नखानुहोस्, उहाँको पनि आत्मघात हुन सक्छ, ज्यान नजाओस्, हामी यो चाहन्छौँ। म यही भन्छु।
जस्तो सपनालाई हेर्दा एउटा बुवा चाहिँ हिरासतमा बसिरहेको बेला उनी नेपालगञ्ज पुगेर बेवारिसेको सद्गत गरेर फर्किन्छन्, पीडा त त्यति छ जस्तो देखिँदैन नि त, के भन्नुहुन्छ?
त्यही त, अब कतिपय साथीहरूले कोही त भने जहाजमा सरर, कोही त भने हिरासतमा आँसु तरर भनेर लेखेको पनि मैले देखेँ। कर्मको फल त भोगिन्छ। विनयजङजी पनि दुधले धोएको होइन, म स्पष्टै भन्छु। पोहोर साल कतिपय साथीले भन्नुभयो तपाईँले बरु हिरासत यात्रा गराइदिएको भए यो स्क्यान्डल पनि आउँदैन थियो, केही पनि आउँदैन थियो भनेर कतिपय साथीले मलाई भन्नुभयो। तर यति कुरा भन्छु कि काँक्रो चोरलाई मुड्की शास्ति भनिन्छ। मैले चोर भन्न खोजेको होइन, तपाईँको अपराध जे जति प्रकृतिको हो त्यो अनुसार सजाय हुन्छ, त्योभन्दा ठुलो गोर्खे लौरी लगाउनु पर्ने जरुरी हुँदैन, किनभने काँक्रो चोरी भनेको मामुली घटना हो भनेर भन्छन्। के विनयजङ बस्नेत भनेको इन्टरनेसनल टेररिस्ट हो? दाउद इब्राहिम वा छोटा राजन हो? इन्टरपोलले रेड कर्नर जारी गरेको कुनै अपराधी हो र? होइन नि त, उनी देशद्रोही पनि होइन। तर उनले नाङ्गा फोटो राखेर अश्लील फोटो राखेका छन् भने त्यो चाहिँ एक प्रकारको ठुलो गल्ती हो, क्राइम हो भनेर म भन्छु र त्यसको सजाय राज्यले दिएको उनले भोग्लान्। अब जहाँसम्म सपना नानुको कुरा छ, मलाई जहाँसम्म लाग्छ मन पर्दाखेरि बाबा भन्दै केपी बा केपी बा शैलीको चुम्मा चाटी, मन नपरेपछि रस्साकसी कुस्तम कुस्ती घुसम घुसी जस्तो स्थिति भयो। त्यसकारण उहाँले पनि फेरि विनयजङजी पनि एकदम एक्सट्रिम बनेर ए के के न हो, जसरी म कहाँ आउँदा पनि पुण्यदाई तपाईँ मार्क्सवादी होइन, ल छोरीले तपाईँ मार्क्स दिन्छन् भनेर मार्क्स दिने, अनि त्यसपछि याद गर्नु होला अब टिका लगाउने, खुट्टा ढोकिदिने, अनेक गर्ने, सम्मान गर्ने, यो गर्ने। अहिले चाहिँ मारामार, गाँड कोराकोर, भुँडी फोराफोर, यो के हो? यस्तो अस्वाभाविक कुरो
तर भनौँ न, जस्तो पछिल्लो समयलाई अलिकति कोट्याउँदाखेरि विनयजङ बस्नेत एउटा मादक पदार्थ सेवन गरेर फेरि बेवारिसेतिरै पो बा फर्किन्छन् कि भन्ने किसिमको देख्दा देख्दै पनि छोरीले एकताल बाउसँग गएर केही न केही सहकार्य गरेर ठिक छ अलग अलग बाटो हामी काम गरौँ पनि भन्न सक्थिन् होला नि त।
हो नि। सकिन्छ मिलेर जाने 0.1% त्यो पनि सम्भावना होला, असम्भव कुरा के छ र? जसले तिमीहरू झोलाभरि टाउको ल्याउनु अनि पैसा लानु भन्यो, आतङ्ककारी एकअर्कालाई घोषणा गरेकाहरू त मिलेर आन्दोलन गर्न सके भने उहाँहरूको त हिजो बुवा छोरीको मुखबोला भने पनि कर्मको भने पनि रिलेसन छ, त्यसलाई फेरि पुनर्स्थापित गर्न नसकिएला भन्ने हुँदैन। तर त्यो सम्भव छैन भने नि आफ्नो बाटो लागौँ भनेर आफ्नो बाटो लाग्नु नि राम्रो हुन्थ्यो। तर यसमा जुधाउने बजाउने एकअर्कालाई उचाल्ने को हो?
कसले नाफा प्राप्त गरिरहेको छ यहाँबाट, कसले जुदाउने बजाउने कुसुलेको काम गरेको छ, त्यो प्रकरण, त्यो खालको प्रवृत्ति चाहिँ खतरनाक हो।
जस्तो यतिखेर सामाजिक सञ्जालमा पनि सपना रोकाको धेरै सपोर्टरहरू अगाडि आइरहेका छन् र कतिपयले यसलाई जातीयताको हिसाबमा पनि अगाडि बढाइरहेका छन्, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
वास्तवमा यसलाई जातीय रोगन दिनु बिल्कुल गलत छ। कतिले पुण्य गौतम बाहुन छेत्रीको सपोर्ट किन गर्छ भने पुण्य गौतम खुद बाहुन हो भनेका छन्। खबरदार, म भनेको सबै मनुष्यहरूको जात एउटै हुन्छ भनेर हिँड्ने मान्छे, वर्गीय जातिमा विश्वास गर्ने मान्छे, आइमाई मान्छे, लोग्ने मान्छे, अब ट्रान्सजेन्डर पनि होला, अहिले त तीन थरी जात होला भनेर हामीले आइडेन्टिफाइड गर्नुपर्छ। तर जातीय कुरो गरेर एकअर्कालाई जोदाउने बजाउने, घृणा फैलाउने, साम्प्रदायिक विद्वेष बचाउने काम गर्नु हुँदैन। अब यस्ता खालका प्रवृत्तिहरू छन्। तपाईँले कसलाई सङ्केत गर्नुभयो, को सामाजिक अभियन्तालाई सङ्केत गर्नुभयो?
जस्तो सामाजिक अभियन्ताको हिसाबमा भनौँ न बाहिर बसेर जुन सपोर्ट गरिरहनु भएको छ, जस्तो ईशाजीले पनि जुन आफ्ना स्ट्याटस अभिव्यक्तिहरू राखिरहनु भएको छ, जुन किसिमले एउटा सपोर्ट गरिरहनु भएको छ, ती विषयलाई हेर्दाखेरि एउटा जातीयताको हिसाबमा अगाडि बढ्या हो कि भन्ने जस्तो देखिन्छ।
होइन, ईशाजी भनेको मैले अघिल्लो मिडियामा पनि भनिसकेको छु, खबर टिभी भन्ने टेलिभिजन तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ मैले स्पष्ट भनेको छु। ईशाजी भनेको एउटा मामुली घर गृहिणी हो, आफ्नो काम धन्दा गर्नुहुन्छ, फुर्सदको समयमा यसो समाजसेवा गर्नुहुन्छ। अब यहाँ भात होटेलमा पनि लगानी गर्नुभएको छ र उहाँ ब्रिटिस नागरिकसँग विवाह गरेको एउटा मामुली फेसबुक चलाउने गृहिणी हो। फेसबुक ज्यादा चलाउनेलाई हाम्रो समाजमा फेसबुके भन्छन्, म उहाँलाई त्यो भन्न चाहन्न।
जस्तो अब ठ्याक्कै हामी कार्यक्रमको अन्त्यमा छौँ। अब विनयजङ बस्नेत तत्कालै त्यहाँबाट छुट्छन् अथवा यो केस अलिकति लम्बिएर जान्छ, के छ सङ्केत, के पाउनु भएको छ?
मैले तपाईँलाई यति भनौँ कि विनयजङ बस्नेतको विषयमा वास्तवमा यो राज्यको अनुसन्धानमा परेको एउटा मामिला हुनाले यस विषयमा धेरै टिक्का टिप्पणी नगरौँ। म भन्छु हर कसैले सुध्रिने मौका पाउनुपर्छ, कसैको पनि जीवन समाप्त हुनुपर्छ भन्ने पक्षमा छैन। र अपराध गरेको हो भने त म भन्छु अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। तर विनयजङ बस्नेतले त्यति नै सजाय पाउनुपर्छ जति उनले गल्ती गरेका छन्। अब उनलाई इन्टरनेसनल टेररिस्ट घोषणा गर्ने जुन हरकत भएको छ त्यो निन्दनीय छ र सपना नानुको पनि प्रगति होस्, विनयजङले पनि पुनर्जीवन पाउन्, दुवैको हित होस्। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामय। धन्यवाद।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
Thank you.